And नमस्ते everyone, welcome back to Nabina's Garden. आज म तपाईहरुलाई यो अलि फरक खालको प्लान्टको बारेमा कुरा गर्न जाँदैछु। यो प्लान्ट अलि फरक र युनिक नै छ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, यो प्लान्टको स्ट्रक्चर यस्तो देखिन्छ। यो प्लान्टको नाम हो पेन्सिल क्याक्टस। यो पेन्सिल जस्तै गरी आफ्नो हाँगाहरूलाई डेभलप गर्ने प्लान्ट हो, त्यसै कारणले यसलाई पेन्सिल क्याक्टस भनिएको जस्तो लाग्छ मलाई। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, सबैतिर यसको पेन्सिल जस्तो नै स्ट्रक्चरहरू छ। तपाईहरुले सोच्नुहोला यो प्लान्टलाई किन युनिक र फरक भन्नुभएको होला भनेर। यो प्लान्टमा कुनै त्यस्तो लिफहरू हुँदैन, लिफ भए पनि एकदमै सानो सानो खालको लिफ हुन्छ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, यस्तो सानो लिफ हुन्छ यस्तो खालको, अनि यसको स्ट्रक्चर पनि यस्तो देखिन्छ। त्यसै कारणले मलाई यो प्लान्ट अलि फरक र युनिक खालको लाग्छ। मैले यो प्लान्टलाई यो पटमा रोपेको 3 वर्ष भयो। 3 वर्षमा यो प्लान्ट यतिको अग्लो भएको छ। यो प्लान्टलाई हामीले त्यस्तो साह्रै खासै ख्याल पनि गर्नु पर्दैन, त्यस्तो टाइम टाइममा फर्टिलाइजरहरू एड गरिराख्नु पनि पर्दैन। यो plant easy to grow plant हो। यो प्लान्टलाई हामीले कटिङबाट पनि एकदमै राम्रोसँग ग्रो गर्न सक्छौँ। तपाईहरूले सानो कटिङ लिएर गाड्नुभयो भने पनि एकदमै सजिलोसँग नै ग्रो हुने प्लान्ट हो यो। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, मैले एउटा सानो हाँगालाई यसरी यसमा गाडेकी थिएँ। यो पनि सरिसकेर अब पातहरू पलाउन सुरु हुन लागेको छ। यता छ फेरि अर्को, यसमा भने यस्तो तरिकाले अरू ब्रान्चहरू पनि आउन थालिसकेको छ। एकदमै सजिलोसँग ग्रो गर्न सकिन्छ यो प्लान्टलाई हामीले। अब कुरा गरौँ यो प्लान्टलाई रोप्नुपर्ने सोइल मिक्सचरको बारेमा। यो प्लान्टलाई मैले ओइल ड्रेन माटो बनाएर रोपेकी छु। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, यस्तो ओइल ड्रेन खालको माटोमा मैले रोपेकी छु। यसको लागि मैले 2 भाग गार्डन सोइल, 1 भाग बालुवा र 1 भाग कुहिएको गोबर मललाई मिक्स गरेर रोपेकी थिएँ। मैले 3 वर्ष अगाडि रोपेको यो प्लान्टलाई। अहिलेसम्म पनि यो प्लान्ट यही पटमा नै छ, मैले रिपोर्टिङ पनि गरेकी छैन। अब कुरा गरौँ यो प्लान्टलाई दिनुपर्ने पानीको बारेमा। यो प्लान्टलाई त्यस्तो धेरै पानी दिनु पर्दैन। यो प्लान्ट सकुलेन्ट भेराइटीमै पर्ने प्लान्ट हो। त्यसै कारणले हामीले यो प्लान्टलाई पानी दिँदा माथिको माटो सुक्खा भएपछि मात्रै दिनुपर्ने हुन्छ। तपाईहरू देख्न सक्नुहुन्छ, मेरो यो पटमा पनि माटो एकदमै सुक्खा भइसकेको छ। मैले यसलाई पानी नदिएको 1-2 दिन जस्तो भयो। त्यस्तो साह्रै पानी दिनु पर्दैन। हामीले यो प्लान्टलाई धेरै पानी दियौँ भने फेरि यो प्लान्टको जराहरू कुहिएर प्लान्ट मर्न पनि सक्छ। त्यसै कारणले पानी चाहिँ त्यस्तो धेरै दिनु पर्दैन। अब कुरा गरौँ यो प्लान्टलाई हामीले कस्तो लोकेसनमा राख्नुपर्छ भन्ने बारेमा। यो प्लान्ट इन्डोर र आउटडोर दुई ठाउँमा नै सजिलैसँग ग्रो गर्न सकिने प्लान्ट हो। यो प्लान्टलाई हामीले एकदमै इन्डोरमा राख्यौँ भने यो प्लान्ट एकदमै ग्रिन हुन्छ भने अलि बाहिर ठाउँमा राख्यौँ भने फेरि यसको यो हाँगाहरू अलि फरक रातो रातो हुने गर्दछ। त्यति मात्रै फरक हो, नै भने यो दुई ठाउँमै नै सजिलैसँग ग्रो हुन सक्छ। यो प्लान्टलाई हामीले घरमा रोप्दा के के फाइदा हुन्छ भन्ने बारेमा कुरा गर्नुपर्दा चाहिँ यो प्लान्ट एयर प्युरिफाइङ प्लान्ट हो। यसले हामीलाई शुद्ध हावा दिने काम गर्दछ र यो प्लान्टको वरिपरि त्यस्तो साह्रै मच्छरहरू पनि आउँदैन भनेर मैले गुगलमा देखेकी थिएँ। त्यसै कारणले हामीले यो प्लान्टलाई घरमा रोप्नु एकदमै आवश्यक जस्तो लाग्छ मलाई। तपाईहरूको घरमा यो प्लान्ट छैन भने ल्याएर रोप्नुहोला। यो प्लान्ट नर्सरीमा पनि पाउन सकिन्छ। तपाईहरूको कोही रिलेटिभ्सको घरमा यो प्लान्ट छ भने पनि सानो कटिङबाट पनि यो प्लान्टलाई ग्रो गर्न सकिन्छ। यो प्लान्ट रोप्दा हामीले एउटा कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईहरूको घरमा बच्चा बच्चीहरू छन् भने यो प्लान्ट यदि यसरी भाँचियो भने यो प्लान्टबाट यस्तो दुध जस्तो निस्किन्छ। यदि यो कसैको आँखामा पर्यो भने यसले आँखालाई असर गर्छ भन्ने पनि मैले सुनेकी थिएँ।
त्यसै कारणले तपाईहरूले यसको चाहिँ अलि ख्याल गर्नुहोला। प्लान्ट राखेको ठाउँमा बच्चा बच्चीहरू गएर यसको हाँगाहरू नभाँच्ने ठाउँमा तपाईहरूले यो प्लान्टलाई राख्नुहोला। यसको त्यति मात्रै बेफाइदा हो, अरू भने एकदमै राम्रो प्लान्ट छ। लुक्समा पनि एकदमै राम्रो देखिने खालको प्लान्ट हो यो। तपाईहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र सेयर गर्न नबिर्सिनुहोला। तपाईहरूले मेरो च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने मैले मेरो च्यानलमा यस्तै यस्तै प्लान्ट सम्बन्धी इन्फर्मेसनहरू दिने गर्दछु। त्यसै कारणले मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching. Bye bye.